दर्शक महानुभाव, 60,000 रुपियाँ नहुँदा यी आमालाई हेर्नुहोस् त, जीवन र मृत्युसँग लडिराख्नु भएको छ।
के भन्ने, 60-70 हजार भन्दै हुन्थ्यो र।
थाहा छैन। 60-70 हजार रुपियाँ लाग्ने व्यवहार छ।
हजुर।
दर्शक महानुभाव नमस्कार, मेरो नाम बुद्धिराम विश्वकर्मा हो। अहिले म दाङ जिल्लामा रहेको राप्ती विज्ञान प्रतिष्ठान यो ठुलो हस्पिटलमा छु। आज म तपाईँहरूको माझमा सहयोगको अपिलका लागि यो भिडियो प्रस्तुत गर्दैछु। यहाँ धेरै बिरामीहरू हुनुहुन्छ र ती बिरामीहरूको भिडमा एउटा आमा सहाराविहीन हुनुहुन्छ। दर्शक महानुभाव, बेफनिया थरुनी हो उहाँको नाम, जो तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। उहाँ त्यही आमा हुनुहुन्छ जो छोराछोरी नाकको भारी भने जस्तै भएको छ। छोराछोरी छन् त कहाँ छन् पत्तै छैन। उहाँ अहिले सहाराविहीन हुनुहुन्छ। जग्गा नभइसकेपछि ऐलानीमा घर बनाइदिएका थिए गाउँलेले, त्यही घरमा पनि बाढी पस्यो र अहिले उहाँ गाउँ गाउँ हिँड्नेदेखि बाहेक अरू केही विकल्पै थिएन। फेरि त्यही माथि अर्को वज्रपात पर्यो। उहाँको पाथे घरमा मासु पलाएको छ। दर्शक महानुभाव, डाक्टरले 60,000 रुपियाँ लाग्छ भन्नुभएको छ, तर उहाँसँग त्यति पैसा पनि छैन जो उहाँलाई खाना मिलोस् र हस्पिटलको बेडको चार्ज तिर्न मिलोस्। दर्शक महानुभाव, भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। सारा गाउँलेले सहयोग गर्दैछ, तपाईँहरूले पनि सहयोग गर्नुहोला। उहाँको गाउँलेहरूले सहयोग गरेर यहाँसम्म ल्याउनु भएको छ र तपाईँहरूले केही सहयोग गरिदिनु भयो भने आमालाई थप केही प्रेरणा मिल्नेछ भन्दै अहिलेलाई भनी उहाँसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्छौँ।
मेरो नाम बेफन्या थुर्नी।
तपाईँलाई के बिरामी लाग्यो?
मेरो यो पेटको मासु पलायो।
पेटमा मासु पलायो? ए, अनि तपाईँ कति वर्ष हुनुभयो?
56 वर्ष।
56 वर्ष हुनुभयो।
हजुर।
अनि तपाईँको घरमा को को हुनुहुन्छ? तपाईँको छिमेकीले हामीलाई पटक पटक फोन गरेर बोलाउनु भयो, आज हामी तपाईँलाई भेट्न आएको।
कोही छैन हजुर।
कोही छैन?
हजुर।
छोरा छोरीहरू बुहारीहरू कोही छैन?
हजुर छ, बुहारी छैन, कोही छैनन्।
कोही पनि छैन। अनि तपाईँहरू प्रति ऐलानीमा बस्दै आएको कुरा पनि तपाईँको छिमेकीले मलाई भन्नुभयो हो?
हजुर हजुर।
अलि जोडले बोल्नु।
केही छैन। हेर्नु, सबै खोलाले खाइसक्यो। घर हुने पुग्न लायक हो। के गर्नु, कसैले अब गाउँको छिमेकीले सानो झुप्रो हालिदिनु भएको छ, त्यसैमा बस्छु म।
एक्लै?
हजुर।
अनि तपाईँहरूको भएको सम्पत्ति चाहिँ खोलाले बगाइदिएको?
हजुर, भइरहेछ।
कहिले नि?
हजुर।
कहिले बगाएको?
ए अहिले आयो बर्सातले।
अहिले सालमै?
हजुर।
ए, अनि तपाईँको श्रीमान हुनुहुन्न?
मेरो श्रीमान हुन्न, बिच के अरे बित्नु।
बित्नुभयो? कति वर्ष पहिला?
कति वर्ष अहिले 60 सालमा बित्नु भयो।
हो, 60 सालमा बित्नुभयो।
हजुर।
अनि तपाईँले अहिले यहाँ कसले हेरचाह गरिराखेको छ? कसरी चाहिँ उपचार गराइरहनु भएको छ?
गाउँवालेले गराउनु भएको छ, अलिअलि 10-20 रुपियाँ हेर्नु सहयोग गर्नु भएको छ, अनि त्यही उसैले गराए।
अनि आज तपाईँको अपरेसन हुँदैछ अरे
हजुर।
है?
हजुर।
अनि कति पैसा लाग्ने भनेको छ?
मलाई थाहा भएन, के भन्ने, 60-70 हजार भन्दै हुन्थ्यो र।
थाहा छैन। 60-70 हजार रुपियाँ लाग्ने व्यवहार छ, त्यो पैसा पनि छैन,
हजुर। छैन, पासमा भए पनि सिद्धियो, अनि सकियो, केही छैन, केही पनि छैन।
एक रुपियाँ पनि छैन। अनि कसरी हुन्छ त अपरेसन?
अब कसरी हुने भयो, हजुरहरूले सहयोग दिनु त होला।
सहयोग नभए के गर्ने त?
के गर्ने होला सहयोग, अब हजुरहरूले हेर्नु पर्यो, के गर्ने।
सहयोग नभए त तपाईँ
मर्ने भयो, मर्ने त होला र, अब के गर्ने।
है।
हजुर।
पेटमा के समस्या भएको रहेछ?
पेटमा मासु पलाएको समस्या, पाठेघरमा।
पाठेघरमा समस्या हो?
हजुर, पाठेघरमा समस्या।
ए, मासु पलाएको।
हजुर।
ए, अनि तपाईँको छोरा बुहारीहरू चाहिँ कहाँ हुनुहुन्छ त?
ठुलो सम्पर्कैमा छैनन् त, कहाँ छन् कहाँ छन् थाहै।
कहाँ गएको?
इन्डिया गएको।
ए, इन्डिया गएको दुईवटा छोरा, बुहारीहरू?
हजुर।
जेठी बुहारी थाहै छैन मलाई, फोनै गर्दैनन्। कान्छी बुहारी त अब माइत बसेको
ए अब
पकाउने पकाएर खाने मान्छे पनि कोही छैन, पकाएर खुवाउने मान्छे पनि
ए बिरामी हुँदा अनि यो बुढेसकालमा होइन खाना पकाएर खुवाउने हेरचाह गर्ने कोही छैन,
कोही छैन।
दुःख लाग्दैन
दुःख लाग्छ, के गर्नु त।
यो अवस्थामा यसरी बाँच्नु पर्ने?
यो अवस्थामा मर्न पाए त हुन्थ्यो, मर्न पनि र
छोराहरूले त दुःख गरेर हुर्काउनु होला हिजो
नखाइ खाइ हुर्काइयो, हेर्नुहोस् के गर्ने।
है।
नखाइ खाइ हुर्काइयो त कतै मिसेर हेर्दैनन्, हेर्नुहोस् के गर्ने अनि
यसरी हस्पिटलमा तडपी तडपी बस्नु परेको छ है,
हजुर यतातर्फ तर्फै बस्नु परेको छ,
पैसा छैन,
पैसा छैन, के गर्ने।
घर पनि बगाइदियो खोलाले।
घर त बगाएको छैन, बगाउनु जस्तो गरेको छ, त्यति गएको छ खोलो, सबै मकैभरि सबै बारीभरि खाइदिएको छ। अनि भया मकै ऐलानीमा बसिएको छ त्यही पनि।
के भन्नुहुन्छ त अब तपाईँको छोराहरू अहिले सम्पर्कमा हुनुहुन्न होइन, के भन्नुहुन्छ?
हजुर के भन्नु, के भन्दैन, केही भन्दैन।
केही नभन्ने। कति वर्ष भयो छोराहरू हराएको
भर्खर 3-4 महिना भयो।
मात्रै?
हजुर
त्योभन्दा अगाडि चाहिँ सम्पर्क हुन्थ्यो
होला सम्पर्क माइत बस्थे सबै।
छोराहरू पनि?
हजुर
ए तपाईँसँग बस्दैन थिए? ए के नाम हो छोराहरूको?
एउटा शम्भु चौधरी हो, एउटा लघु चौधरी हो।
ए ल के भन्नुहुन्छ त अब देश तथा विदेशबाट धेरै तपाईँका छोराछोरीहरूले हेरिरहनु भएको छ होइन, तपाईँहरूको छोराहरू अहिले तपाईँसँग नभए तापनि सम्पर्कमा नभए पनि अहिले धेरैले हेरिरहनु भएको छ। तपाईँको 50-60 हजार रुपियाँका कारण अपरेसन रोकिने त्यो चाहिँ अवस्था आएको छ होइन, निस्किँदा कसरी निस्किने समस्या भएको छ, के भन्नुहुन्छ?
कसले छोराहरूले?
नै देश तथा विदेशबाट हेरिरहनु भएको छ धेरै तपाईँका छोराछोरीले। बेफन्या थरुनीका छिमेकी हुनुहुन्छ जसले हामीलाई निरन्तर उहाँसम्म आउनका लागि उहाँले हर प्रयासहरू गर्नुभयो र म करिब पनि उहाँसँग 10-15 दिनको समयपछि मात्र यो हस्पिटलमा चाहिँ भेट्न आएको थिएँ। साँच्चैको उहाँको अवस्था निकै दयनीय छ। त्यो दयनीय अवस्था देख्दै गर्दा मलाई साँच्चैकै भावुक बनायो र यहाँबाट हस्पिटलले पनि आफ्नो तर्फबाट हुने जति सम्पूर्ण सहयोगहरू गरिराखेको रहेछ र छिमेकी र गाउँलेहरूले पनि 10-5 रुपियाँ उठाउँदै उहाँको उपचारका लागि पठाउँदै आएको हामीलाई जानकारी प्राप्त भयो। त्यस्तै उहाँकै छिमेकीहरूले उहाँको छोराछोरी र बुहारीहरू र आफन्तहरू सँगसँगै उहाँको श्रीमान नभइसकेपछि यति बेला उहाँलाई हेरचाहका लागि छिमेकीहरूले नै पालो पालो गर्दै हेरचाह गरिरहनु भएको छ, उहाँको उपचारमा खटिरहनु भएको छ। यसै क्रममा मलाई बारम्बार फोन गरेर यहाँसम्म बोलाउनु हुने सर हुनुहुन्छ, म उहाँसँग उहाँको विषयमा कुराकानी गर्नेछु कि चौधरी समुदायमा धेरै त्यस्ता मानिसहरू पीडामा छन्, तर उनीहरू आफ्नो पीडाहरूले चाहिँ राख्न सक्दैनन् र हामी सोध्दै गर्दा पनि उहाँहरू प्रष्ट रूपमा नेपाली भाषा चाहिँ बोल्न सक्नुहुन्न, त्यस कारणले पनि उहाँहरू आफ्नो पीडाहरू देखाउन सक्नुहुन्न। यो उहाँको समस्यालाई उहाँबाट चाहिँ चिर्ने प्रयास गर्दैछु। सर नमस्ते, हजुरको शुभ नाम सर?
नमस्कार, मेरो नाम रूपलाल चौधरी।
बारम्बार फोन गर्नुभयो, निकै कसरत गर्नुपर्ने भयो भेट गर्नलाई है।
हजुर धन्यवाद। मैले साह्रै हजुरलाई के डिस्टर्ब गरिरहेको थिएँ 10-15 दिन अगाडिदेखि आउनुभयो, यहाँलाई धन्यवाद छ।
हजुर, खास जुन बिरामी यहाँ हस्पिटलमा हुनुहुन्छ उहाँको समस्या के रहेछ, तपाईँले के बुझ्नु?
उहाँको समस्या त अलिअलि पहिले पनि छिमेकी भएको हुनाले बेला बेलामा अब चेक गराउने भइरहेको थियो।
हजुर,
अहिले एक्कासी आएर पाठेघरमा मासु पलाएर अपरेसन गर्ने अवस्था भएको हुनाले हामीले अब मेरै नेतृत्व भनौँ या हाम्रो सबै गाउँले छिमेकीहरूको सहयोगमा वडा कार्यालयको चन्दा उठाउने सिफारिसमा 10-5 गरेर 30,000 सङ्कलन गर्यो।
ए हजुर।
त्यसले गर्दा अहिलेसम्म उहाँको ब्लडदेखि लिएर सबै मेन्टेन गरेर आज उहाँको अपरेसन भन्ने कुरा छ। अपरेसन गर्नु पूर्व अग्रिम भुक्तानी धरौटी रूपमा चाहिँदो रहेछ। त्यो पनि हामीले विभिन्न निकायसँग समन्वय गरिकन हामीले अन्त्यमा पेमेन्ट गर्ने केही सरकारी सुविधाको छुटसहित गर्ने गरी हामीले अनुरोध गरेपछि अस्पताल प्रशासनले त्यो भनौँ न हामीले माग गरे अनुसार हाम्रो माग सुनिदिनु भएको छ र अहिले 60-70 अन्दाजी हजार लाग्ने भन्ने कुरा छ।
हजुर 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 हजुर।
अब त्यो कुरा त 60 भनौँ न 100 अथवा 6,000, 500, 2,000, 4,000 पनि नभएको अवस्था भए हुनाले हामीले अब गोजाबाट 2-4 हजार 100-200 रुपियाँ दिँदै यहाँसम्म अब पालो पालो कुरुवाहरूलाई हामी पनि पालो पालो कुरिरहेछौँ, त्यसरी मिलाएका छौँ।
भनेपछि तपाईँहरूले सम्बन्धित निकायसँग समन्वय नगरेको भए त उहाँको 50-60 हजारले त ज्यान नै खतरामा पर्ने रहेछ नि है।
हो त, हामीले समन्वयमा समयमै समन्वय नगरेको भए उहाँको ज्यान जान सक्थ्यो। अब ज्यान बचाउन हामीले भनौँ न सकेका छौँ र उहाँको आर्थिक स्थिति पनि साह्रै नाजुक। उहाँको श्रीमान बितेको 60 सालमा रहेछ, करिब करिब 20-21 वर्ष भयो। अब उहाँहरूको दुई छोरा दुई छोरी छन् र अब छोरीहरूको विवाह भए हुनाले उहाँहरूको आफ्नै व्यस्तता भनौँ न, गरिबको इष्टमित्र गरिबै हुन्छ। अब छोराहरू पनि कमाउन जाने क्रममा लापत्ता छन्, सम्पर्कविहीन छन्, पैसो पनि पठाउँदैनन्, सम्पर्क पनि छैन। अब श्रीमान पनि नै, छोराछोरी बुहारी पनि नभएको हुनाले जेनतेन उहाँलाई हामीले सानो टहरा बनाएर बसाइदिएका थियौँ। त्यो टहरा त भत्काएको छैन र ऐलानीप्रति त्यो हापुर खोलाको छेउमा भएको हुनाले अलिअलि खेत खाने भनौँ न मकैसकै छर्ने र दुई चार भनौँ न डोका आउने कुनै तरकारी खाने खेत पनि बगाउन थालेको छ। अब घरै बगायो भने कहाँ बसाउने भन्ने कुरा छ, समस्या छ साह्रै। अब बेला बेलामा पनि हामीले अब वडा पालिकासँग समन्वय गरिकन सहयोगहरू गरिरहेको अवस्था पनि छ।
किन त्यसरी चाहिँ उहाँहरूको छोराहरू सम्पर्कविहीन बन्नुभयो? किन चाहिँ उहाँको अवस्था यस्तो समयसम्म आइपुग्यो सर?
यो मलाई लाग्छ गरिबीले नै हो सम्पर्कविहीन भन्ने कुरो लाग्छ। अब एक त हाम्रो समुदायमा गरिबी, त्यसैमा गरिबी हुनुको कारण त अब शिक्षाको कमी पनि हो र अब सोझा पहिला अब भएका जमिन समिन पनि अब हुने खाने अब जिम्मेदारहरूले खोसिदिए। अब कमैयाको हकमा अब ऐलानी प्रतिमा बसाउने त्यही भए हुनाले अब कमाउने जाने क्रममा उहाँहरू अब कमा छन् कि छैनन् कि लापत्तै छन्, बाँच्या छन् कि मर्या छन् कि त्यो पनि थाहा भएन, तर अब सम्पर्कविहीन छन्। अब के भनौँ, सम्पर्क नभएपछि त के हो के हो थाहै भएन।
छोरीहरू पनि त्यस्तै छ अवस्था फेरि।
छोरीहरूको पनि अब गरिबको इष्टमित्र गरिबै हुन्छ, गरिबैले लगेको छ होला। अरे एकजना छोरीको पनि के अरे श्रीमान बितेको अवस्था रहेछ, त्यो पनि बुझ्नमा आयो।
ए ए
अब के गर्ने, उसैलाई पनि अप्ठ्यारो, अब आमालाई झन् कसरी हेर्ने, त्यो पनि समस्या।
पीडा जति सबै चाहिँ गरिबलाई चाहिँ थुप्रिँदो रहेछ, भगवान्ले पनि त्यसरी चाहिँ थुपार्दो रहेछ नै सर।
यो कुन्नी के हो, यो गरिबैमाथि हुने रहेछ यो सबै कुरा। अब एक त श्रीमान छोराछोरी सम्पर्कविहीन, त्यसै पनि एउटा छोरीको पनि श्रीमान बितेको, अब पीडामाथि पीडा आइपर्ने, यो कस्तो दैव हो, यो नहुनु पर्ने, नहोस् भन्न चाहन्छु मैले यो मिडिया मार्फत।
श्रीमान बितेको। अब के भन्नुहुन्छ यति बेला देश तथा विदेशबाट धेरै हाम्रा दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ, उहाँको उपचारमा 50-60 हजारले चाहिँ अहिले अट्काएको छ, अप्ठ्यारो पारेको छ। अहिले तपाईँहरूले सके जति सहयोग गरिरहनु भएको छ, तर अब फेरि उहाँलाई चाहिँ डिस्चार्ज गर्दाखेरि त पैसा त तिर्नुपर्छ होइन?
एकदम हो सर, पैसा त डिस्चार्ज गर्दाखेरि अग्रिम भुक्तानी नै मागेको थियो, अब डिस्चार्ज गर्ने बेला त तिर्नै पर्छ।
के भन्नुहुन्छ त अब देश तथा विदेशबाट हेर्नुहुने हाम्रो दर्शकलाई?
त सम्पूर्ण यस मिडियालाई हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने अब यो थोरै थोपा थोपा समुद्र भने जस्तै थोरै सहयोगले यो बेफन्या थरुनीको उपचार हुनेछ र उसको जीवन बाँच्नेछ र उसले आफ्नो भनौँ न जीवनलाई भविष्यसम्म लैजानेछ भन्ने कुरा राख्दै सम्पूर्ण महानुभावहरूलाई सबैलाई यो बेफन्या थरुनीको यो दुखदायी देखेर सबैलाई सहयोगको लागि अपेक्षा गर्न चाहन्छु।